ईन्द्रेलाई फोन गर न। के भयो मधु, ईन्द्रेले फोन उठाएन?
नै, जसले हामीलाई सकाउन खोजेको छ, जसले हामीलाई छुटाउन खोजेको थियो, त्यसैको पछि लागेर जानु भएको छ।
मैले मधुलाई फिटिक्कै रुचाउन्न, परिआयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर।
भनेको मान्नु भएन। अहिले बसन्ते,
अब यति भएपछि मजा आउँछ।
त्यो ईन्द्रेसँग कहाँ पठाउनु भयो भयो, यति बेलासम्म बसन्ते घर आउनै भएको छैन। हिँड्नुहोस् न बाबु, तपाईँ र म कतै खोज्न जाम।
यो रातिमा कहाँ खोज्न जाने? मेरो छोरालाई खोज्न पठाउँदाखेरि मेरो छोरालाई केही भइहाल्यो भने सुत्न छोडेर।
हिजो बसन्त हिँड्दा हिँड्दा एक्कासी ढलेर ईन्द्रेले हस्पिटल पुर्याएको छ अरे।
बसन्त त्यति रातिसम्म पनि घर नआइसकेपछि मधु छटपटी छटपटी भइसकेका छन्। म के गरौँ र कसो गरौँ, अब रातिभरि नआइसकेपछि न ईन्द्रेले लिएर गएको थियो न कतै केही गरिदियो कि भनेर तनाव लिएकी छिन्। अनि त काकाको घर गएर शिशिर बाबुलाई पठाइदिनुहोस् न बसन्ते दाईलाई खोज्नलाई भनेर भन्दाखेरि पनि काकाले यति राति हुँदैन, भरे केही गरी मेरो छोरालाई केही भइहाल्यो भने त्यो तिमीले जिम्मा लिन्छौ हुँदैन भनेर ढोका थुनिएर सुतेका छन्। अहिले धेरै बियर खाएर मातेर अहिले ईन्द्रेले केही प्रमाणको लागि भनेर बसन्तलाई केही झुटो फिल्म खेल्नको लागि तपाईँ हिरो जस्तो हुनुहुन्छ तपाईँ भनेर झुटो आश देखाएर अहिले मातेको बेलामा म मधुलाई मायै गर्दिनँ, मधु मेरै पछि लागेर त्यत्तिकै आएको, म ताल पऱ्यो भने बिहेकै दिन भाग्न सक्छु भनेर मातेको तालमा भिडियो बनाएका छ ईन्द्रेले। अहिले ईन्द्रेलाई घर ल्याउँदै गर्ने क्रममा बसन्तेलाई घर ल्याउँदै गर्ने क्रममा बाटोमा आइसकेपछि वाकवाकी गरेर बमिट नै छादेको छ। अनि त बसन्तेले बमिट छादेपछि अहिले ईन्द्रेले भने हस्पिटल लिएर गएको छ। अनि त यो कुरा ईन्द्रेले फोन गरेर मधुको आमालाई सुनाउँछ। अनि आमालाई सुनाइसकेपछि मधुको बाउलाई पनि थाहा हुन्छ। अनि त बाउले फोन गरेर मधुलाई भन्छन् कि मधु, बसन्ते त हिजो बेलुका भोमिट छादेर अहिले हस्पिटलमा छ अरे हो भनेर थाहा पाइसकेको छ। साथीहरू, अहिले बसन्त यस्तो हराएको कुरा सुनिसकेपछि काकाले भने बल्ल मेरो सपना पुरा होला जस्तो छ भनेर सोचेको छ। आफ्नो आफन्त भइसकेपछि त्यति सहयोग पनि गरेनन् काकाले। साथीहरू, आजको लागि भिडियो यति नै। साथीहरू, भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईहरुसामु यस्तै यस्तै भिडियोहरू लिइराख्नेछु।